नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी चुरे तथा वन जंगल संरक्षणका अभियन्ता सुनिल यादवसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। मुलुकै आधाभन्दा बढी जनसंख्या रहेको तराई मधेसमा पानीको समस्या बढेको छ। चुरे क्षेत्रको विनाशसँगै भूमिगत जल भण्डार सुक्दा तराईमा पानीको हाहाकार भएको हो। चुरे क्षेत्रमा बढिरहेको अतिक्रमण र विकासका नाममा जथाभावी खनिएका सडक तथा बनाइएका संरचनाले चुरे क्षेत्र मात्रै जोखिममा परेको छैन। अवस्था यस्तै रहे तराईमा मानिसलाई बस्नै समस्या हुने देखिन्छ, तर सरकारलाई यसबारे कुनै चिन्ता छैन। आज हामी यसै सन्दर्भमा चुरे तथा वन जंगल संरक्षणका अभियन्ता सुनिल यादवसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रो अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
25 दिनको पैदल यात्रापछि यहाँहरू माइती घरमा धरनामा हुनुहुन्छ होइन अहिले?
हजुर।
यहाँले पैदल यात्रा चाहिँ कहाँबाट सुरु गर्नुभएको थियो?
हामी वैशाख 10 गतेका दिन सप्तरीका भारदहदेखि सुरु गरेको र 25औं दिन यहाँ काठमाडौँका माइतीघर मण्डलामा पुग्यौँ हामीहरू।
अब यति लामो पैदल यात्रा गरेर काठमाडौँ आउनुभएको छ, माइती घरमा धरनामा हुनुहुन्छ होइन? योभन्दा अगाडि पनि धेरै पटक यहाँहरू धरनामा बसिसक्नुभयो, सहमति पनि भयो, तर सुनवाई चाहिँ किन हुन सकेको छैन?
हजुर, अब हेर्नु, यो जुन चुरे दोहनका गतिविधि र वन विनाशका गतिविधि, अवैध उत्खनन जुन हुँदैछ त्यो राज्यकै संरक्षण, उत्खनन गर्ने तत्त्वहरू राज्यकै संरक्षण पाइरहेको हुनाले अब एकातिर राज्यले आन्दोलनकारी र कुनै विषयमा आवाज उठाउँदा राज्यले एकातिर सम्झौता गर्ने र अर्कोतिर त्यही विनाश गर्ने र उत्खनन, अवैध उत्खनन गर्ने तत्त्वहरूलाई राज्यकै अङ्गका केही व्यक्तित्वहरू र राजनीतिक दलका केही अगुवा लिडरहरूको संरक्षण पाएको हुनाले यो सम्झौता एकातिर हुन्छ र अर्को संरक्षण गर्ने काम अर्कोतिर भइरहेको हुनाले हाम्रो यो जुन 7 वर्षदेखि उठाउँदै आएका छौँ चुरे संरक्षण, वन संरक्षणका कुरा र अवैध उत्खननका कुरा, यो हुन सकेको छैन।
भनेपछि जुन उत्खननमा आबद्ध छन् नि उत्खनन गर्ने व्यक्तिहरू चाहिँ राज्यबाटै संरक्षण पाएका छन् उनीहरूले भनेर यहाँहरूको आरोप।
हो, त्यो त प्रष्ट भइहाल्यो नि। अहिले पनि मेरै बारा जिल्लाको कुरा गर्नुहुन्छ भने तपाईँको दुधौरा खोला छ, लाल बकैया खोला छ, पसा खोला छ। दिनहुँ तपाईँको 2 फिट 2.5 फिट खन्ने ठाउँमा 10 फिट 15 फिट 20 फिट खनिराखेको छ, पोखरी बनाइदिइराखेको छ। तपाईँको खोलाको मुहानमा, चुरेको फेदमा पोखरी खन्दा पनि 40 फिटसम्म 20 फिटसम्म खन्दा पनि मिडिया, विभिन्न मिडिया पत्र पत्रिकामा सबै कुरा आउँदा पनि तपाईँको जिल्लाका अभिभावक भन्ने सिडिओ साहेब हुनुहुन्छ। सिडिओ साहेब मौन बस्नुको मतलब त प्रष्टै भयो नि त। तपाईँको यो त सिओ होइन नि कि रातिमा गयो कसैले चोरेर गइदियो, चोरेर गइदिएको भएको भए एउटा कुरा हुन्थ्यो। जङ्गल एरिया, वन क्षेत्र एरिया, चुरे क्षेत्र एरिया तपाईँको खुला एरिया हो, त्यहाँ कसैले गएर चोरिहाल्यो। तर यहाँ दिन दहाडे दुईटा जेसिबी प्रयोग गर्ने ठाउँमा 4वटा जेसिबी प्रयोग गरेको छ, 10वटा टिप्पर प्रयोग गर्ने ठाउँमा 20वटा टिप्पर प्रयोग गरेको छ, 1000 घन फिट खन्ने ठाउँमा तपाईँको 10-10 हजार घन फिट खनिएको स्थिति छ कि। अब सम्पूर्ण निकाय हेरेर बस्नुको मतलब त प्रष्टै भयो भने सबैको मिलोमत हो,
यहाँहरू पैदल यात्रा गरेरै यति लामो दूरी पार गरेर होइन काठमाडौँ आएर धरना बस्नु भएको छ। स्थानीय स्तरमा चाहिँ अब सबैलाई आम मानिसलाई त प्रभाव त परेको छ नि त होइन? पानीको समस्या छ, खेतीबालीमा सिँचाइ छैन, खानेपानी छैन होइन, खानेपानीको स्रोतहरू सुकेको छ।
सबैलाई परेको छ, सबैलाई।
पछिल्लो समय अब वीरगन्जमै पनि पानीको चाहिँ एकदम समस्या भएको छ भनेर सुन्नमा आउँछ होइन, पानी नै आउँदैन भन्ने कुराहरू पनि।
सुकेको छ। हो, गत साल पनि टङ्करले पानी बाँडियो, यो साल पनि पानीको धेरै समस्या छ वीरगन्जमा।
यहाँहरू अब यसरी काठमाडौँ आएर धरनामा बस्नुहुन्छ, स्थानीय स्तरमा चाहिँ यहाँहरूको त्यस्तो आन्दोलनका कार्यक्रमहरू छ कि छैन? यहाँले स्थानीय स्तरमा चाहिँ जस्तो अहिले अब सरकार संहितामा, मुलुक नै संहितामा गइसकेपछि तीन तहको सरकार छ होइन, प्रदेश पनि छ, स्थानीय तह पनि छ। यहाँले चाहिँ सङ्घमा आएर धरना दिनुहुन्छ, योभन्दा अघिल्लो पटक पनि धरना दिनुभएको थियो, त्योभन्दा अगाडि पनि धरना दिनुभएको थियो, सहमति भयो, यहाँहरू फर्किनु भयो होइन। यहाँले स्थानीय स्तर र प्रदेश स्तरमा चाहिँ यो कुराहरू चाहिँ उठान गर्नुभएको छ कि छैन, अनि कतिको सुनवाई भएको छ त त्यतातिर चाहिँ?
हेर्नु, स्थानीय स्तरमा यस्तो डर पैदा गरिदिएको छ तस्करहरूले र त्यो जुन स्थानीय सरकारले ठेक्का लगाउँछ त्यसकै मिलोमतमा भइरहेको छ। तर त्यो स्थानीय तहका जनप्रतिनिधि र तस्करहरू मिलेर यस्तो डर पैदा गरिदिएको छ। तपाईँको सिराहाको बन्दीपुरका सूर्य अभियन्ताहरू जस्तै विनोद श्रेष्ठजीहरूको टिम छ त्यहाँ, बाली यादवजीहरूको टिम छ, उहाँहरूले कुरा उठाउँदा त्यहाँ तस्करहरूले र जनप्रतिनिधिहरूले अर्को ग्रुप खडा गरेर त्यहाँ द्वन्द्व सिर्जना गराउने, पटक पटक उल्टै तपाईँको प्रशासनले अभियानीहरूलाई लगेर थुन्ने र उल्टै प्रशासनले अभियानीहरूलाई भन्ने कि गएर त्यहाँ कम्प्रोमाइज गरेर अगाडि बढाउ, र कम्प्रोमाइज पनि हुन्छ, सहमति पनि हुन्छ, मापदण्डमा अब उत्खनन हुन्छ भनेर फेरि भोलिपल्ट त्यही स्थिति छ। र यही सिलसिलामा तपाईँको 3 वर्ष पहिला धनुषा जिल्लाको ओम प्रकाश भन्ने दिलीप महतोजीको हत्या भयो। यो सब स्थितिले स्थानीय तहमा तपाईँको ग्राउन्डमा भनौँ नि, ग्राउन्डमा विरोध गर्ने स्थिति छैन। त्यहाँ जानको धेरै ऊ छ, जोखिम छ र प्रशासनले पनि त्यो उत्खननकारीहरूको विरोध गर्दा प्रशासनले पनि सपोर्ट गरेको देख्दिनँ म कतै पनि। तपाईँको उत्खननकारीहरू त्यो तिनीहरूको बाउन्सरहरू हुन्छ, उनीहरूले यदि कुनै अभियानले कुटिराखेका हुन्छ, प्रशासन हेर्ने काम मात्रै गरेको छ। त्यो भएर त्यो ठाउँमा हामीहरू भनौँ नि मिडियाको मार्फत हामीहरू विरोध गर्ने गरेका छौँ। सिडिओ साहबहरूलाई गएर हामीहरू पटक पटक भने, पटक पटक ज्ञापन पत्र दिएर थाके। त्यस पछाडि वन र चुरे क्षेत्र प्रदेश सरकार मार्फत भएको हुनाले मध्य प्रदेशका अगाडि हामीहरू पटक पटक दुई पटक त आमरण अनसन बस्नु पर्यो। दुई पटक आमरण अनसन, पटक पटक नारा जुलुस धारणा।
यहाँहरू जनकपुरमै पनि त आमरण अनसन बस्नु भएको थियो नि त होइन योभन्दा अगाडि?
जनकपुरमा आमरण अनसन दुई पटक र त्यस पछाडि सहमति पनि हुने, सम्झौता पनि हुने र त्यो कार्यान्वयन फेरि नहुने। तपाईँ फेरि
भनेपछि स्थानीय स्तरमा चाहिँ आफ्नै ठाउँमा स्थानीय स्तरमा चाहिँ एकदम भय युक्त छ वातावरण। यो स्थिति, यो अवस्थामा चाहिँ यहाँले कुरा उठाउनु भयो भने अप्ठ्यारो छ।
हो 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 अप्ठ्यारो छ नि, भयो नि त। दिलीप महतोको आज हत्या भयो, बेचारा घरको एउटा जेठो छोरा, इन्जिनियरिङ लास्ट इयर थियो उहाँको, हत्या भयो। आज उहाँको पुरै परिवार बिचली छ। राज्य चाहिँ त्यसप्रति अलिकति पनि गम्भीर छैन। हामीहरू भन्छौँ त्यो दिलीप महतोलाई पर्यावरण सहित घोषणा गरौँ, राज्य सुन्दैन, राज्य सुन्दैन।
स्थानीय स्तरको जनप्रतिनिधिले चाहिँ चासो थोरै पनि राख्दैनन् यो विषयमा।
र सबैको मिलोमतमै उत्खनन हुँदैछ भने किन चासो राख्छ उनीहरू? ठुलो र ठुलो खेल हुँदैछ नि, करोडौँको खेल हुन्छ त्यहाँ। त्यो बाहिरबाट आम जनतालाई के लाग्छ भने यो गिटी बालुमा कति कमाइराख्यो होला, तर त्यहाँ करोडौँको खेल हुँदैछ। त्यो त्यहाँबाट कमाइएको पैसा उनीहरू रातोरात कमाइएको पैसा एकजनाले खाँदैन कि, त्यो तलदेखि लिएर माथिसम्म काठमाडौँसम्म त्यो पैसा पुग्ने गर्छ। मान्नु एक ठाउँको मान्छे मिल्यो, एक ठाउँको तपाईँको सम्बन्धित निकाय मिल्यो भने केन्द्र त छ नि, तपाईँको अख्तियार छ, केन्द्र छ, जिल्ला प्रशासन कार्यालय छ, जिल्ला प्रहरी कार्यालय छ, डिभिजन वन कार्यालय छ, तपाईँको जिल्ला समन्वय समिति अनुगमन गर्ने जिम्मा पाएको छ, प्रदेश सरकार छ। यो सबैको सबै मिलोमत नभइसकेको भए तपाईँको एकजना मिलेर त सम्भव छैन नि। एकजना मिलेर ठिक छ, एक दिन दुई दिन उत्खनन गर्ला, तर मिडियामा आइसकेको कुरालाई पनि तिनीहरूले नरोक्नुको मतलब सबैको मिलोमत हो। र अर्को प्रदेश सरकारको जुन कुरा गर्नुभयो, प्रदेश सरकार त प्रदेश सरकार रहेन, हाम्रो नजरमा प्रदेश सरकार रहेन। दुई दुई पटक हामीहरूसँग सम्झौता गर्यो, ठग्ने काम गर्यो। प्रदेश सरकार अब एनजिओको रूपमा मात्रै त प्रयोग भइरहेको छ। एनजिओमा तपाईँको सिम्टी हालेको छ। प्रदेश सरकारले नै तपाईँको चुरे संरक्षित क्षेत्र छ भने त्यो संरक्षित क्षेत्रको ठेक्का लगाउने जिम्मा स्थानीय सरकारलाई कसले दियो? त्यो संरक्षित क्षेत्रको EI report बनाउने प्रदेश सरकारलाई वन तथा वातावरण मन्त्रालय त्यो अधिकार कसले दिएको छ? त्यो नियम विपरीत गएर तपाईँको मध्य प्रदेशका वन तथा वातावरण मन्त्रालयका सचिव र निर्देशनालय प्रमुखहरूको मिलोमतमा झुटमुटको EI report बनाउने, त्यहाँ खोलामा प्रवेश गर्ने एउटा लाइसेन्स दिने, अनि त्यहाँ व्यापक उत्खनन गराउने र त्यहाँबाट कमिसन तिनीहरू पनि खाने गरिरहेको छ।
अब यो धेरै सबैजनाको मिलेमतो छ भनेर भन्नुभयो यहाँले, तर अब यो समस्या त सबैलाई हुन्छ नि, जुन यहाँले भोगिरहनु भएको छ होइन, पानीको समस्या भोगिरहनु भएको छ होइन, विभिन्न खालको समस्याहरू छ, तर सबैलाई छ नि त यो समस्या त।
हजुर हजुर, सबैलाई हो, सबैलाई हो, सिङ्गो देशलाई यो समस्या हो। आज म अस्ति आर्जु देवाजीलाई म हेरेको, काङ्ग्रेसको नेत्री हुनुहुन्छ उहाँ, त्यो जलवायु परिवर्तन सम्बन्धी कुनै कार्यक्रम गर्नुभयो, उहाँले पहिला बुझ्नुपर्छ नि, आज हिमाल पग्लिराखेको छ किन? त्यहाँ चुरेमा कसैले चोट पुर्यायो भने त्यसको असर हिमालसम्म पुग्नुको मतलब तपाईँको सिङ्गो देश आज समस्या छ। फरक यतिकै हुन्छ, मधेसमा तपाईँको आज 45 डिग्री सेल्सियस तापक्रम छ भने काठमाडौँमा तपाईँको 40 डिग्री अवश्य पुगेको छ।
मैले भन्न खोजेको चाहिँ यहाँसम्मसँग चाहिँ मैले भन्न खोजेको जस्तो सिडिओको मिलेमतो छ, स्थानीय स्तरको जनप्रतिनिधिको मिलेमतो छ, सबैको मिलेमतो छ भनेर यहाँले भन्दै हुनुहुन्छ होइन, तर अब यो पानीको समस्या त यहाँले मात्रै झेल्ने होइन नि त, सबैको यो त समस्याको कुरा हो नि त, समस्याको विषय हो नि त, यतातिर चाहिँ उहाँले किन ध्यान दिनुहुन्न त?
हजुर हजुर, सबैको समस्या त्यहाँ पैसाको खेल हो, मेन पैसाको खेल हो, पावरको खेल हो, पैसा पनि खेल हो, पावरको पनि खेल हो। त्यो भएर अहिले चाहिँ यो समस्या भोगिरहेको जनताहरू कुनै स्थानीय ठाउँमा एउटा डर पैदा गरेर, अब डर कसरी पैदा गर्छ तिनीहरू, सिर्जना गर्छ भने तपाईँको जुन ठाउँमा ठेकदार ठेक्का लिन्छ नि त्यो ठाउँमा के गर्छ ठेकदारले 10-15 वटा ट्र्याक्टर किन्छ र जुन बढी अलि बाउन्स अलि बाहुबली टाइपको हुन्छ, अलि झगडा गर्ने खालको मान्छे हुन्छ, त्यसलाई एउटा ट्र्याक्टर दिइदिन्छ, ल तिमी यो ट्र्याक्टरले यो ग्रेबलहरू यताबाट उता ओसार पसार गर, दिनको यति टिपमा यति दिन्छौ। अब त्यो मान्छेको त इन्भेस्ट भएन, उसले मात्र यताबाट उता गरेको बापत उसले पैसा पायो, दिनभरि कमाउन पायो, त्यो लोमा उसले नै पहिला त्यो ठेकदारभन्दा पहिला उसले नै झगडा गर्न आउँछ। त्यसरी तपाईँ गाउँको मान्छे तपाईँको विरोध गर्यो भने त्यो ट्र्याक्टर दिएको लिएका मान्छेहरू नै टिप बनाएर झगडा गर्ने आउँछ। त्यो स्थिति सबै ठाउँमा छ कि ठेकदार ठेक्का लिनुभन्दा अघि नै त्यस्तो माहौल वातावरण बनाएर त्यसरी गर्न गरेको छ। अर्को एउटा के समस्या छ भने वन क्षेत्रमा भित्र उत्खनन हुँदा त्यहाँ छेउछाउ 10 किलोमिटर 15 किलोमिटरसम्म बस्ती नै छैन। त्यो भित्र त आम जनता जाँदैन, भित्र गएर अनुगमन गर्नु भनेको त तपाईँको डिभिजन वन कार्यालयको काम हो, जिल्ला संयोजन समितिको काम हो, जिल्ला प्रशासन कार्यालयको काम हो, अरू अरू सम्बन्धित निकाय प्रदेश सरकारको काम हो। तर त्यहाँ त आम जनता जान सक्दैन। आम जनता अब 10 जना 20 जना 50 जना गयो भने त्यहाँ फेरि उसको त्यो कुन बाउन्सरहरू राखेको हुन्छ, त्यहाँ झगडा गराउँछ। त्यो पनि एउटा स्थिति सिर्जना भएको हुनाले तपाईँको त्यसरी भइराखेको छ क्या।
अब यहाँहरू धरनामा बस्नु भएको छ यसपालि पनि, यो पटक पनि होइन, यो धरनाबाट चाहिँ अब यसको निकास आउँछ भन्नेमा चाहिँ कतिको अपेक्षा छ यहाँहरूमा?
अब अपेक्षा भन्दा पनि अब 7 वर्षको एकातिर हाम्रो सङ्घर्ष होइन, यो चुरे वन जङ्गल खोला नदी नालालाई संरक्षण गराउँ भनेका उद्देश्यका साथ हामीहरू अगाडि बढेका छौँ। अब राज्य कुनै पनि समस्याको समाधान जबसम्म यो यहाँ पनि तपाईँको हाम्रो नेपालमा एउटा परिपाटी बसिसकेको छ, जबसम्म आन्दोलन उग्र रूप लिँदैन तबसम्म राज्य गम्भीर हुँदैन, यो परिपाटी बसिसकेको छ। नत्र अरू यदि राज्य यो कुराप्रति संवेदनशील गम्भीर भएको भए उहाँहरूले गर्नुपर्ने काम हो क्या। उहाँहरू एकातिर तपाईँको मञ्चमा विभिन्न मञ्चमा चुरे संरक्षण गर्नुपर्छ, वन जङ्गल संरक्षण गर्नुपर्छ, नत्र जलवायु परिवर्तनको चपेटामा पुरै सिङ्गो देश नै आइरहेको छ। उहाँहरू आफै भनिरहेको कुरा हो। तपाईँको चुरे संरक्षणका लागि विभिन्न योजनाहरू उहाँहरूले आफै गर्नुभएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरिएको छ, तर तिनीहरूले खोइ त केही गर्न सकेको छैन आजसम्म। मात्र
यादवजी, यहाँले यसो भनिरहँदाखेरि नि अब जस्तो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि त सञ्चालनमा छ नि त होइन, अब यो कार्यक्रम चाहिँ के प्रभावित के अरे प्रभावकारी हुन नसकेको हो?
हजुर हो नि त म त कतिपय मिडियामा म प्रश्न चुनौती दिन्छु राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई अहिलेसम्म अर्बौं रुपैयाँ खर्च गरियो, तर एउटा पनि काम हेराइदियो त्यस्तो चुरे संरक्षणको कि जुन काम हेरेर यो देशको एउटा नागरिकले हो यसले एउटा काम गर्यो भनेर भन्ने खालको एउटा पनि काम हेराउन सक्छ? एउटा पनि हेराउन सक्दैन। उनीहरू अहिलेसम्म के गरेको छ भने अनुगमनको नाममा टिए डिए तपाईँको तालिम, अन्तर्क्रिया, गोष्ठी र बाँकी पैसा तपाईँको कार्यकर्ताहरूलाई घाउ छ चुरेमा अनि मलम लगाउन जान्छ तिनीहरू बोर्डरमा, दक्षिणी भेगमा, भित्री मधेसमा तपाईँको जाली
भनेपछि कार्यक्रम चाहिँ प्रभावकारी हुन सकेको छैन।
सकेको छैन। अहिलेसम्म मात्र त्यो कार्यकर्ता भर्ती केन्द्र बनेर अहिले चलिराखेको छ।
यादवजी, म कार्यक्रममा यहाँलाई केही बेर रोक्न चाहन्छु। हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी चुरे तथा वन जंगल संरक्षणका अधिक अभियन्ता सुनिल यादवसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी चुरे तथा वन जंगल संरक्षणका अभियन्ता सुनिल यादवसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। यादवज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्छु म। सुनसरीबाट मुक्ति दाहाल हुनुहुन्छ। उहाँले चुरे उत्खनन हुन्जेल स्थानीय तह प्रदेश सरकारलाई छोडेर केन्द्र सरकारमा किन यहाँहरू आउनु पर्यो, दायित्व त स्थानीय सरकारको हो नि होइन भनेर सोध्नु भएको छ।
त्यही त, दायित्व त मुख्यमा प्रमुख दायित्व स्थानीय सरकारको हो, किनकि त्यहाँ जब त्यस्तो हुन्छ भने पहिला असर पर्नु भनेको स्थानीय सरकारमा, स्थानीय स्तरमा हो, त्यस पछाडि अरू पालिकामा पर्ने हो, त्यस पछाडि जिल्लामा पर्ने हो, त्यस पछाडि देशमा पर्ने हो। तर अहिलेसम्म जति प्राकृतिक स्रोत साधन भएका पालिकाहरू छन् त्यो सबैले सायदै तपाईँको 1%ले नगरे होला त्यसरी, नत्र तपाईँको म मध्य प्रदेशको विशेष गरी म भन्न चाहन्छु, तपाईँको बर्दिवास नगरपालिका होस् या लालबन्दी नगरपालिका होस् या चौकपुर चन्दनयापुर नगरपालिका होस् या निजगढ नगरपालिका होस् या जितपुर सिमरा नगरपालिका होस् या यता लाहानतिर त्यस्तै छ, यो सबै नगरपालिकामा प्राकृतिक स्रोत साधन सम्पदाले भरिएको छ। तिनीहरू अहिलेसम्म जति उत्खनन गर्न हुनु भनेको त्यही पालिकामा हुने हो, जहाँ जुन प्राकृतिक स्रोत साधन छ त्यही उत्खनन हुने हो। र तिनीहरू सबैको मिलोमतमा अहिलेसम्म त्यहाँको प्राकृतिक स्रोत साधन बेच्नु बाहेक अरू उहाँहरूले केही गर्न सक्नु भएको छैन। संरक्षणतिर उहाँहरूको ध्यानै छैन एक। र त्यहाँ स्थानीय स्तरमा विरोध गर्दा त्यो जनप्रतिनिधि र तस्करको मिलोमतमा त्यहाँ स्थानीयले एउटा टिम खडा गरेर सबै ठाउँमा तपाईँको विभिन्न मानसिकताका व्यक्तिहरू हुन्छ, गलत मानसिकताका व्यक्तिहरूको टिम एउटा रातोरात खडा गरेर पैसाको आडमा तिनीहरूले त्यो संरक्षणको पक्षमा लाग्नेहरूको सँग प्रतिकार गराउने स्थिति सिर्जना गर्छ। त्यो भएर त्यहाँ त्यो सिचुएसन छैन। तैपनि ठाउँ ठाउँमा विरोध भइराखेको छ, नहुनु होइन, हुँदैछ। र अब आयो प्रदेश सरकारको कुरा। प्रदेश सरकारका वन तथा वातावरण मन्त्रालय मार्फत चुरे क्षेत्र र वन क्षेत्र छ। हामीहरू पनि कतिपय ठाउँमा चुरेको फेदमा उत्खनन भइराख्दा मध्य प्रदेशकै अहिले उद्धव घिमिरे सर हुनुहुन्छ सचिव, उहाँलाई डेपोलाई जानकारी पश्चात रुक्न नसकेर सचिवलाई हामीहरू कतिपटक भने रौतहट जिल्लाकै चान्दी खोलामा चुरेको फेदमा दिनौँ हजार टिप्पर तपाईँको उत्खनन भइराखेको छ। नगरपालिकाले जबरजस्ती नियम विपरीत अमानतमा ठेक्का लगाइएको छ र त्यो कुरा उहाँलाई जानकारी गराउँदा उहाँले अहिलेसम्म केही गर्नु भएको छैन। त्यो भएर हामीहरू प्रदेश सरकारको पनि मिलोमतो हेर्छु, स्थानीयको त छँदैछ र विभिन्न सम्बन्धित निकाय मौन भएर देख्नुको मतलब सम्पूर्णको मिलोमतो छ।
निमुखा बनेका छन् अहिले।
विभिन्न ठाउँमा मिडियाका साथीहरू त्यही बर्दिवास नगरपालिकाका त्यो रातो खोलाको समस्या आज सर्वोच्चमा पुगेको छ। त्यहाँ मिडियाका साथीहरू दिनहुँ तपाईँको त्यहाँ न्युज कभर गरिराख्नु भएछ,
यादवजी, अरू पनि श्रोता हुनुहुन्छ, अरूको पनि जिज्ञासाको चाहिँ यहाँले जवाफ दिनुपर्छ। मोरङबाट रेवत आचार्य हुनुहुन्छ अनि यहाँलाई म छोटोमा जवाफ दिन पनि आग्रह गर्दछु।
रेवतजीको चाहिँ उहाँको जिज्ञासा के छ भने हरेक यो समस्याको लागि सम्बोधन गर्न भन्दै जुनसुकै समस्याका लागि पनि केन्द्र धाउने चलन छ, केन्द्रमा आएर चाहिँ धरना दिनुहुन्छ, यहाँहरू पनि केन्द्रमा आएर धरनामा बस्नुभएको छ, संघीयता कार्यान्वयन हुन नसकेको हो भनेर सोध्नु भएको छ। एकदम छोटकरीमा जवाफ दिनुहोला।
त्यो प्रश्नै भयो नि त। यदि संघीयता कार्यान्वयन भएको भए आज जुन चुरे र वन क्षेत्र मधेस प्रदेश मार्फत दिएको छ, सम्पूर्ण प्रदेश मार्फत दिएको छ, यदि संघीयता कार्यान्वयन भएको भए कुनै व्यक्तिले जुन अधिकार प्रदेशमा हुँदाहुँदै सङ्घमा आउनुको मतलब संघीयता कार्यान्वयन भएको छैन। यदि कार्यान्वयन भएको भए हामीहरूलाई आज काठमाडौँ आउनुपर्ने स्थिति हुँदैन।
रूपन्देहीबाट डोलराज पराजुली हुनुहुन्छ, उहाँले चाहिँ स्थानीय सरकारले केही गर्न सकेन, व्यवस्था गर्यो, बरु प्रतिकारमै उत्रिन्छ भनेर भन्नुभयो। अहिले यो व्यवस्था नै गलत साबित भएको हो भनेर सोध्नु भएको छ, एकदम छोटो जवाफ दिनुहोला।
व्यवस्था गलत होइन, केही व्यक्ति केही तत्त्वहरू निजी स्वार्थका लागि त्यो व्यवस्थालाई मिसयुज गर्दैछ।
यहाँले कार्यक्रममा समय दिनुभयो, हाम्रो कार्यक्रमको समय पनि सकिएको छ, निर्धारित समय, यसका लागि धन्यवाद।
ल धन्यवाद। हाम्रो पनि कुरा जनसमुदाय समक्ष राख्न समय मिलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
आज हामीले चुरे तथा वन जंगल संरक्षणका अभियन्ता सुनिल यादवसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।